नमस्कार, सारा पाठशालाको यो भिडियोमा स्वागत छ। यसमा हामी basic mathematics and statistic सम्बन्धी 20वटा प्रश्नहरू हेर्नेछौँ, सर्ट एमसिक्युजमा सोध्न सक्ने। यो चाहिँ विशेष मैले एनआरबी अफिसरलाई टार्गेट गरेर बनाइरहेको छु, तर यो चाहिँ तपाईँले जति पनि कम्पिटेटिभ एक्जामहरू दिनुहुन्छ त्यसको म्याथ सम्बन्धी एमसिक्युजहरूमा चाहिँ सबैमा एकदम उपयोगी छ। मैले यसभन्दा अगाडि यस्तै एउटा सेट पनि बनाइसकेको छु, साथै यसभन्दा अगाडि तपाईँहरूको यो परीक्षामा सोधेको 20वटा क्वेसनहरूको पनि मैले सोलुसन भनेको 78, 79, 80, 81 प्रत्येक साल सोधेको क्वेसनहरूको अहिलेसम्म भएको एक्जाममा सोधेको क्वेसनहरू पनि सल्भ गरेर राखिसकेको छु। त्यो पनि तपाईँहरूले प्लेलिस्टमा गएर चेक आउट गर्न सक्नुहुन्छ। पहिलो क्वेसन हेरौँ। यो क्वेसन चाहिँ हेर्दा अलिकति गाह्रै छ, सल्भ गर्न पनि थोरै दिमाग खियाउनु पर्ने हुन्छ। अब यो खालको क्वेसन चाहिँ तपाईँहरूलाई यसमा मात्र होइन, तपाईँहरूको फोर्थ लेभलको तयार गर्दै हुनुहुन्छ भने फोर मार्क्समा पनि यो खालको क्वेसन आउन सक्छ। अब यसले के भन्नु भने A does half as much work as B भनेको चाहिँ यो भनेको के हो? एले जति टाइम लाउँछ भनेको time taken by A, यो चाहिँ हाफ भनेको 1/2 हुन्छ भनेको A does half as much as work B भनेको एले चाहिँ बीको हाफ गर्छ भने एले is equals to B in 3/4 on the half भनेपछि यसलाई डिभाइड बाई 2 गर्नु पर्यो, is equals to यो भनेको 3/4 into time taken by B. A does half as much as work as B in 3/4 on the time भनेको छ। अब यसले बीले 3/4 टाइममा गरेको काम चाहिँ एले चाहिँ त्यसको ठ्याक्क आधी काम गर्छ भनेको हो। यति भइसकेपछि चाहिँ अब हामी के गर्छौँ भने यहाँनिर बी दुईजनाले नै काम गर्दा 18 दिनमा गर्छन्, बी एक्लैले कति गर्छ भने चाहिँ हामी बी is equals to बीलाई चाहिँ एक्स डेज लाग्छ भनेर लेट गरौँ। अब यो एक्स डेज लेट गरिसकेपछि बीको रेट भनेको एक दिनमा लाग्ने, एक दिनमा चाहिँ कति लाग्छ? 1/x। बीको रेट भनेको एक दिनमा गर्ने काम भनेको चाहिँ 1/x हुन्छ। यसले एक दिनमा 1/x गर्छ भने टाइम टेकन बाई ए कति भयो? अब टाइम टेकन बाई ए, ए को टाइम टेकन चाहिँ यो 2 डिभाइडमा छ मल्टिप्लाईमा जान्छ, इन्टु 3/2 इन्टु यो चाहिँ टाइम टेकन बाई भनेको चाहिँ यो चाहिँ बीको रेट राख्ने हो। यहाँनिर बीको रेट भनेको 1/x is equals to यो भनेको यहाँ 4 छ, यो भनेको 3 डिभाइडेड बाई यहाँ चाहिँ टाइम टेकन बाई बी भनेको त एक्स चाहिँ भयो, यो भनेको 3x/2 भयो। तर यो चाहिँ एलाई लाग्ने टाइम भयो, एलाई लाग्ने टाइम भयो भने ए को रेट चाहिँ कति हुन्छ? ए को रेट त यसको रिभर्स हुनु पर्यो, 2/3x हुनु पर्यो, यो चाहिँ यसको रेट भयो। अब क्वेसनले के भनेको छ भने क्वेसनले चाहिँ दुईजनाले 18 दिनमा सक्छन् भनेको छ, भनेको A plus B is equals to चाहिँ 18 डेज भनेको छ भने ए प्लस बीको रेट चाहिँ कति भयो? 1/18 भयो। एक दिनमा गर्ने काम त 1/18 हुन्छ। भनेपछि यो दुईटा जोड्दा अब कति हुनु पर्यो? 1/18 हुनु पर्यो। भनेको 1/x plus 2/3x is equals to 18 हुनु पर्यो। यो भनेको यहाँबाट 3x common आउँछ, 3 प्लस 2 गर्दा 5 हुन्छ, is equals to 18, 1/18 भयो। थ्रीले यसलाई मैले डाइरेक्ट यहाँ 6 काट्दै अरू x is equals to 5 6 ज 30 भयो भनेपछि एक्सको भ्यालु कति रहेछ? 30 डेज रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। यो चाहिँ एकदम सर्टकट प्रोसेसमा गर्दाखेरि चाहिँ यसलाई यसरी गर्ने हो। If the average of, average भनेको यहाँ के दिएको छ? कन्डिसन दुईवटा छ है।
एउटा भनेको एभरेज भनेपछि ABCD plus E is equals to 95 छ। यो भनेको एकमा A plus B plus C plus D plus E is equals to 95 होइन, यो डिभाइड बाई कति हो? एभरेज भनेपछि त 1 2 3 4 5वटा नम्बर छ भने 5ले डिभाइड गर्नु पर्यो। Or A plus B plus C plus D plus E is equals to यो 95ले 5लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 475 भयो। त्यस्तै सेकेन्डमा यसले के भनौँ, A plus B plus E is equals to 100 भनौँ। भनेको यो तिनवटाको एभरेज चाहिँ 100 भनौँ। भनेको ए प्लस बी प्लस सीको तिनवटा नम्बर छ भने divide by 3 is equals to average चाहिँ कति रहेछ? 100 रहेछ। Or A plus B plus C is equals to चाहिँ कति हुने रहेछ? Sorry, A plus B plus E है is equals to चाहिँ कति हुने रहेछ? 3ले 300 हुने रहेछ। भनेपछि अब यसलाई यहाँ माथि लगेर राखिदिउँ। यो ए प्लस बी प्लस ई भनेको चाहिँ हामीले कति राख्यौँ यहाँ? 100 राख्यौँ, प्लस बाँकी हाम्रो C plus D is equals to 175 भयो। अब यति भइसकेपछि यो 100लाई लगेर घटाउँदाखेरि C plus D is equals to कति हुन्छ? 475 माइनस, सरी यहाँ चाहिँ 300 है, माइनस 300 हुन्छ। अब यो C plus D is equals to यसको एभरेज निकाल्न त यसलाई यहाँ दुईवटा नम्बर छ भने टूले डिभाइड गर्नु पर्यो, is equals to यो घटाउँदा कति हुन्छ? 175 डिभाइड बाई 2 हुन्छ। 175लाई टूले डिभाइड गर्दा कति हुन्छ? 87.5 हुन्छ। यो चाहिँ यसको एन्सर भयो, 87.5, यो चाहिँ यसको एन्सर भयो। थ्रीको find the least number which when divided by 8, 12, 15 and 20 leaves the remainders 5, 9, 12 and 17 respectively भनेको छ। यस्तो चाहिँ तपाईँले सुरुमा हेर्ने भनेको यो तपाईँले जुन चाहिँ डिभाइड नम्बर गर्दै हुनुहुन्छ र जुन रिमाइन्डर छ त्यसको डिफ्रेन्ट कति हो हेर्ने हो भनेको सुरुमा 8 माइनस सुरुको भनेको 8ले डिभाइड गर्दा रिमाइन्डर कति आउनु पर्यो? 5 आउनु पर्यो। 12ले गर्दा रिमाइन्डर कति आउनु पर्यो? 9 आउनु पर्यो। अर्को 15ले गर्दा कति आउनु पर्यो? 12 आउनु पर्यो। र 20ले गर्दा कति आउनु पर्यो? 17 आउनु पर्यो। सबैको डिफ्रेन्स चाहिँ कति छ? 3 छ। यो 3 भइसक्दा हाम्रो फर्मुला, एउटा फर्मुला सेट हुन्छ। त्यो फर्मुला के हो भने त्यो जुन हामीले नम्बर निकाल्नु पर्ने छ, this number, this least number is equals to least भनेको त जहिले पनि हाम्रो एलसिएम हो। एलसिएम अफ यहाँ दिएको भनेको 8, 12, 15 र 20को एलसिएम हो, माइनस यो जुन डिफ्रेन्ट छ यसलाई घटाइदिने हो। किन घटाइदिने भने यो नम्बरदेखि 3 घटाइसकेपछि रिमाइन्डर सबैमा 3 कमन छ भने यो 3 चाहिँ हामीले टपबाट घटाइदिउँ, अब बाँकी रहेको चाहिँ रिमाइन्डर भएर रहने भन्ने कुरा हो कि डिभाइड भइसकेपछि यसको यो फर्मुला। अब भनेपछि 8, 12, 15 र 20को एलसिएम कति हुन्छ भन्ने कुरा हो। यो एलसिएम फाइन्ड गर्नु होला। यो एलसिएम फाइन्ड गरिसक्दा यसको एन्सर आइहाल्छ। मैले यसको एलसिएम यिनीहरू फाइन्ड गरेँ, 8, 12, 15, 20। यो सुरुमा 4ले गरेँ मैले एकैचोटि, यसलाई दुईचोटि, 12लाई तिनचोटि, 15लाई गएन, 20लाई पाँचचोटि। अब यहाँ एउटा 3ले जानेछ, एउटा 5ले जाने पनि छैन। ल मैले सुरुमा 5ले गरेँ, 2को 2, 3को 3, यसलाई तिनचोटि गयो, यसलाई एकचोटि गयो। अब फेरि मैले यसलाई पनि मैले अब 3ले गरेँ भने यहाँ 2 रहन्छ, मैले यहाँ लेखेँ 2 रहन्छ, यो 1 रहन्छ, यो पनि 1 रहन्छ र यो पनि एकै रहन्छ भने यहाँ 2 रह्यो भने चाहिँ यो मल्टिप्लाई गर्नु पर्यो। 4 पञ्चे 20, 20 तिन 60, 60 दुना 120 हुने रहेछ। कति हुने रहेछ? 120। अब यो 3 चाहिँ घटाउनु पर्यो, घटाउँदा कति भयो? 117। यसको तपाईँले एकदम सर्टकट प्रोसेस भनेको यसको यही हो। A reduction of root 2 per kg enables a man to purchase 4 kg more sugar for Rs 16. Find the original price of sugar भनेको छ। अब 2 केजी चाहिँ यदि प्राइस घट्यो भने चाहिँ त्यो मान्छेले 4 केजी बढी चिनी किन्न सक्छ, सुगर किन्न सक्छ। उसको बजेट चाहिँ कति जम्मा 16 रुपिज बजेट भनेको छ। अब यसको तपाईँले सरसर्ती हेर्दा नि 4 केजी बढी किन्नु पर्यो, प्राइस 16 रुपियाँ छ। अब 2 रुपियाँ घट्दाखेरि चाहिँ उसले 4 केजी बढी किन्न सक्छ, जति किनिरहेछ त्योभन्दा 4 केजी बढी किन्न सक्छ भनी सके भनेको छ। यहाँनिर हामीलाई पर केजी कति छ सुरुमा भनेर दिएको छ भने find the original price of sugar भनेको छ, पर केजी प्राइस निकाल्ने भनेको हो। अब यसको चाहिँ प्राइस अफ सुगर, यो चाहिँ original price equals to रु एक्स मानौँ। यतिखेर चाहिँ कति केजी किन्न सकिन्छ? 16 रुपियाँमा कति केजी किन्न सकिन्छ? इन रु 16, 16मा कति किन्न सकियो? यो हुँदा 16लाई एक्सले भनेको जम्मा प्राइजलाई 1 केजीको प्राइजले डिभाइड गर्दा जति आउँछ त्यो हामीले चाहिँ रु 16मा किन्न सक्ने हो। इन रु 16मा चाहिँ 16 बाई एक्स किन्न सकिने रहेछ। त्यस्तै रिडक्सन प्राइस, प्राइस कतिले घट्यो? रिड्युस प्राइस चाहिँ रु 2 छ। प्राइस घटिसकेपछि नयाँ क्वान्टिटी चाहिँ कति हुन्छ अब? अब न्यू आरएस 16मा कति किन्न सकिन्छ? पैसा त घट्या छैन, अब यो प्राइस चाहिँ एक्स माइनस 2 भयो हो नि त, 2ले घट्या हो। यतिखेर किन्न सकिने चाहिँ 16 divided by x by 2 भयो 16 रुपियाँमा, यो चाहिँ 16 बाई एक्स भयो। अब यति भइसकेपछि हामीले गर्ने भनेको के हो? अहिले हामी 4 केजी बढी किन्न सक्छौँ पहिलाभन्दा, भनेको 16 एक्स माइनस 2 हुँदाखेरि चाहिँ अगाडि किनिरहेको भन्दा 4 केजी बढी किन्न सक्छौँ भनेपछि घटाउनु पर्यो। अब यसलाई हामीले एक्स माइनस 2 इन्टु एक्स नै हुन्छ। अब यो 16 एक्स माइनस 16ले 16 x minus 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 plus गर्छ यसले, 16 2 ज 32 हुन्छ, is equals to 4 भयो। यो र क्यान्सल हुने अवस्था पनि गयो। अब यो क्यान्सल भइसकेपछि यो प्लस साइन यहाँ यो 32सँग अरू कुनै छैन, दुइटै न्युमिरेटर भएको भएर चाहिँ 4ले एकचोटि, 4ले 8चोटि पनि गर्न सकियो। अब क्रस मल्टिप्लिकेसन गरेर डाइरेक्ट राखिदिउँ। एक्सले x square minus 2 x हुन्छ is equals to यो 8लाई चाहिँ पछाडि भनेको साइड क्रस मल्टिप्लिकेसन गर्दा यो यसरी फर्म भयो। यो भनेको x square minus 2 x minus 8 is equals to 0 भयो। यसलाई चाहिँ हामीले फ्याक्टराइज गर्ने हो। यो फ्याक्टराइज गर्दाखेरि के हुन्छ? फ्याक्टराइज गर्दा चाहिँ एक्स स्क्वायर माइनस घटाउँदा माइनस टु एक्स हुनुपर्ने छ नि त, होइन? कति हुन्छ यो? 4 x minus plus 2 x minus 8 is equals to 0 गर्नु पर्यो। यो भनेको एक्स एक्स माइनस 4 भयो, यहाँ प्लस टु एक्स माइनस 4 नै भयो। भनेपछि एउटा चाहिँ x minus 4 is equals to 0, x is equals to 4 आउने रहेछ। अर्को चाहिँ x plus 2 is equals to 0, x equals to minus 2 आउँछ। माइनस हामी छोड्छौँ, प्राइस पोजिटिभमै हुन्छ, रु 4 रहेछ यसको एन्सर चाहिँ। यति नै भयो। A man buys 25 chair for Ru 375. 375 is the selling price of 25 chairs. Okay. Question number 5. A man buys 25 chair for 375. SP of 25 होइन, यो चाहिँ कति छ? रु 375 भयो। अब यसबाट हामी बाइज भएपछि सिपी है, CP is equals to 375 भयो। Sell them at the profit equals to selling price of 5 chair भने चाहिँ हामीलाई सेलिङ प्राइस चाहिँ थाहा छैन। अब हामी के लेट गरौँ, let SP of a chair is equals to एउटा चेयरको एसपी चाहिँ हामीले एक्स लेट गऱ्यौँ भने यहाँ प्रोफिट कति भयो? प्रोफिट is equals to पाँचवटा चेयर भनेको 5x भयो। अब यो अवस्थामा सेलिङ प्राइस चाहिँ कति हुन्छ एउटा चेयरको भनेको छ। एउटा चेयरभन्दा सुरुमा हामी अब 35वटा चेयरको चाहिँ एसपी हामीले थाहा पाउनु पर्यो। 35वटा चेयरको एसपी कति हुन्छ? SP of 35, sorry 25 छ जम्मा, 25 is equals to 25 एक्सै भयो। अब हामीलाई के चाहिँ थाहा छ भने एसपीको फर्मुला हामीलाई थाहा छ। एसपीको फर्मुला भनेको सिपी प्लस प्रोफिट गरिसकेपछि चाहिँ 25x हुने हो। यो भनेको सिपी भनेको 375 छँदैछ, यो पी भनेको 5x भयो is equals to 25x भयो। अब यति भइसकेपछि 25xबाट यो 5xलाई चाहिँ अगाडि ल्याएर घटाइदिने, minus 5x is equals to 375 भयो। अब यति भइसकेपछि 20x हुन्छ, 20x is equals to 375 भयो। X is equals to divide गर्दा कति भयो? 18.75 भयो। भनेपछि एउटा चेयरको सेलिङ प्राइस चाहिँ कति रहेछ? 18.75 रहेछ। सिक्सको in 1 hour a boat goes 11 kilometer along the stream in 5 kilometer against the stream. पानीको बहाव अनुसार बग्दाखेरि 11 किलोमिटर जाइने रहेछ पर आवर र विपरीततिर जाँदाखेरि चाहिँ 5 किलोमिटर जाइने रहेछ। The speed of the boat in still water भनेको एकदम जमेको कतै पनि नबगेको पानीमा चाहिँ कति हुन्छ भनेको छ। यसको लागि चाहिँ स्टिल वाटरको लागि चाहिँ तपाईँले सिधा सिधी के हो भने बगेको पानीको प्लस जमेको पानीको एभरेज तपाईँले जुन निकाल्नुहुन्छ त्यही चाहिँ एकदम स्थिर पानीको हुन आउँछ। भनेको यो भनेको 16 kilometer divide by 2 is equals to 8 kilometer भयो। यसको एकदम सर्टकट भनेको एन्सर यही हो। The population doubling time of population growth rate is 2% per year is भनेको छ। यो पपुलेसन ग्रोथको फर्मुला पनि लाउन सक्नुहुन्छ तपाईँले होइन। PT is equals to P0 times bracket times चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला जुन छ त्यो फर्मुला पनि लाउन सक्नुहुन्छ, तर कम्पाउन्ड एमाउन्टवाला चाहिँ फर्मुला लाग्छ ग्रोथमा होइन, त्यो टर्महरू चाहिँ डिफ्रेन्ट हुन्छ। तर अब यसमा चाहिँ तपाईँले एउटा रुल्स अफ सेभेन्टिन्थ भन्ने छ, त्यो सेभेन्टीको रुल तपाईँले डाइरेक्ट युज गर्न सक्नुहुन्छ। त्यो भनेको के हो भने जेनरल्ली पपुलेसन चाहिँ सब 70 वर्षमा डबल हुन्छ 1%ले बढ्यो भने भन्ने त्यो फर्मुला हो। त्यसलाई चाहिँ रुल अफ सेभेन्टिन्थ भनिन्छ। 1% प्रत्येक वर्ष 1%को दरले बढ्यो भने चाहिँ 70 वर्षमा चाहिँ डबल हुन्छ भन्ने रुल हो त्यो। त्यो रुल 70 भन्छ। रुल 70 अनुसार चाहिँ हामीले के गर्ने हो भने 70लाई जति पर्सेन्टको वृद्धि दर छ त्यसले डिभाइड गर्ने हो, is equals to 35% भयो, 35 इयर्स भयो। 2%ले बढ्दा चाहिँ 35 इयर्समा चाहिँ डबल हुने रहेछ।
यो गर्ने यति नै हो। तपाईँले यदि एमसिक्युजमा एकदम छिटो एन्सर निकाल्नु होइन भने तपाईँले त ग्रोथको फर्मुला, पपुलेसन ग्रोथको फर्मुला चाहिँ कम्पाउन्ड अमाउन्टको फर्मुला ठ्याक्कै जे छ फर्मुला त्यही हो, जस्ट त्यहाँ टर्महरू पिटी र P0 भनेर युज गरिन्छ, त्यति नै मात्र हो। The sub triplicate ratio of sub triplicate भनेको चाहिँ हामीले यसको क्युब निकाल, क्युब रुट निकाल भनेको हो कि। ट्रिप्लिकेट भनेपछि चाहिँ क्युब रुट। 125 भनेको 5को क्युब हो, 5 इन्टु 5 इन्टु 5 गर भने हुन्छ। र 216 भनेको 6को क्युब हो, 6 इन्टु 6 इन्टु 6 गर भने हुन्छ। भनेपछि यसको रुट भनेको चाहिँ 5 भयो, यसको रुट क्युब रुट भनेको चाहिँ 6 भयो, भनेको 5:6 भनेको यसको एन्सर कुन रहेछ? 5:6। गर्ने भनेको यति नै हो। 9, the value of टूको power 4 divide by टूको power minus 4। यो पनि एकदम इजी छ। टूको पावर 4 डिभाइडेड बाई टूको पावर माइनस 4 भने हो यो is equals to, यदि बेस एउटै छ र साइन डिभाइड अथवा तपाईँले अझै यसलाई सजिलो गरेर इन्डिसको रुल अनुसार पावर माइनस छ भने प्लस बनाउन मल्टिप्लाईमा लाने, मल्टिप्लाई सकेपछि बेस एउटै छ भने पावरलाई जोडिदिने, भनेको टूको पावर 8 हुने रहेछ। टूको पावर 8 कहाँ छ? यहाँ छ। 10, if 7 is added to a number the result is at least 15। At least 15 भन्नु पर्यो भनेको एक्स छ यो सेभेनमा, यो सेभेन छ, सेभेनमा हामीले कुनै एक्स नम्बर थप्यौँ भने एटलिस्ट 15 भनेको 15 चाहिँ हुनै पर्यो, भनेको 15 हुनै पर्यो भनेको 15 चाहिँ हुनै पर्यो कि त 15 भन्दा ठुलो हुनु पर्यो, इक्वल्स टु अर ठुलो हुनु पर्यो। यो भनेको एक्स 15 माइनस 7 भनेको एक्स 8 भनेको यो त्यो नम्बर चाहिँ 15 भन्दा ठुलो अथवा बराबर हुनको लागि चाहिँ एक्सको भ्यालु चाहिँ त्यो जुन थपिन्छ त्यो नम्बरको भ्यालु चाहिँ कति हुनु पर्यो? 8 अथवा 8 भन्दा ठुलो हुनु पर्यो, 8 अथवा 8 भन्दा ठुलो हुनु पर्यो। यसलाई if x is both the cube and the square of integer and x is between 2 and 20, the value of भने चाहिँ यसले 2 देखि 20 भनेर 1लाई क्यान्सल गरिरहेको छ, नभए हाम्रो पहिलो एन्सरै 1 हुन्थ्यो, सकिन्थ्यो। अब तपाईँले यस्तो क्वेसनमा चाहिँ एउटा फर्मुला छ। अब यसमा त तपाईँले सिधा सिधी पत्ता लगाउन सक्ने चान्स पनि रहन्छ, तर यसको एउटा फर्मुला चाहिँ के छ भने केलाई हामीले एउटा नम्बर लिउँ, जुनसुकै नम्बर हुनसक्छ। अब यसको पावर चाहिँ यहाँ क्युब र स्क्वायर भनेको छ भने 2 इन्टु 3 हुनु पर्यो कि। यो भनेको के को पावर 6 भएर छ, के को पावर 6 भएर जुन नम्बर यो भित्र आउँछ त्यो नम्बरले चाहिँ दुइटैको काम गर्छ भन्ने कुरा हो। भनेको जस्तै हामीले एकको एक त हामीले गर्न पाइएन, यहाँ टूबाट गर्नु पर्यो किनकि 2देखि 200सम्म भनेको छ। जस्तै हामीले टूको क्युब गऱ्यौँ भने जस्तै यो हामीले फेरि यो दुईवटा नम्बर हुनसक्छ है। जस्तै हामीले 2 लिइसकेपछि एउटा टूको स्क्वायर लिएको, अर्को टूको क्युब लिएको। टूको स्क्वायर भनेको 4, टूको क्युब भनेको चाहिँ 64। तर यतिखेर टूको फेरि हामीले टूको यो किन लिएको भन्ने चाहिँ एउटा टूको स्क्वायरको क्युब भने हो, अर्को भनेको टू क्युबको स्क्वायर भने हो कि। अब यो भनेको 2 हुँदाखेरि यो भनेको 4को क्युब पनि भयो, अर्को भनेको 2को क्युब भनेको 8को स्क्वायर पनि भयो। यो दुईवटा टर्म आउने भन्छ। यो टूको पावर 6 भन्नु भनेको यो 8 इन्टु 4 अथवा 4 इन्टु 8 भने हो। अब यो भनेको 2 into 2 into 2 into 2 into 2, 1 2 3 4 5 6 आइहाल्यो। यो भनेको 2 4 4 दुना 8, 8 दुना 16, 32, 64, ठ्याक्कै 64 आउने रहेछ। 64 पऱ्यो हो, यही हाम्रो एन्सर भयो।
यदि यसमा नपरेको भए हामीले अब थ्रीको पावर थ्री सिक्स पनि गर्नु पर्थ्यो, फोरको पावर सिक्स पनि गर्नु पर्थ्यो, फाइभको पावर सिक्स पनि गर्नु पर्थ्यो। यसरी जाने हो। जस्तै यो टूको पावर सिक्स भनेको मैले यहाँ यो तपाईँहरूलाई बुझाएँ, यो भनेको फोर र एटको कुरा हो। फोरको स्क्वायर, सरी फोरको क्युब एटको स्क्वायर। यो भनेको थ्रीको स्क्वायर इन्टु थ्रीको क्युबको कुरा हो। थ्रीको स्क्वायर भनेको नाइन इन्टु 27 होइन। हो, यो नाइनको र 27को, नाइनको क्युब, नाइनको स्क्वायर र 27को क्युब एउटै नम्बर हुन्छ। हो, त्यसरी गर्ने हो यो। यसको which of the following can not be express on the sum of the three consecutive integer. Three consecutive integer भनिसकेपछि जस्तै यो भनेको हामी यसलाई x minus one x x plus one भनेर गर्न मान्न सक्छौँ। यो भनेको यही फर्मेटमा हुन्छ। जस्तै 9 10 11 भने जस्तो हो यो। तपाईँले यो जोड्नु भने के हुन्छ, यो वान वान काटिन्छ, थ्री एक्स हुन्छ कि भनेको थ्रीले डिभाइड जानुपर्छ भनिन्छ। अब यसलाई थ्रीले डिभाइड जान्छ, जान्छ, यसलाई जान्छ, जान्छ, यसलाई जान्छ, जाँदैन, यसलाई जान्छ, जान्छ। भनेको which of the following can not be express on the sum of three consecutive integer भनेको छ। भनेको यो तिनवटा कन्जुकेटिभ जोड्दाखेरि चाहिँ यो कुन सँगसँगैको तिनवटा नम्बर जोड्दाखेरि कुन बनाउन सकिँदैन भनेको छ। जुनलाई थ्रीले डिभाइड जान्छ त्यसलाई बनाउन सकिन्छ, जसलाई थ्रीले डिभाइड जाँदैन त्यसलाई बनाउन सकिँदैन। भनेको यो 28लाई डिभाइड जाँदैन रहेछ, यसलाई चाहिँ हामी रेगुलर तिनवटा नम्बर जोडेर 28 बनाउन सक्दैनौँ। सिधा सिधी यति नै हो। 13, find odd man out भनेको छ। अब यो अड मेन आउट गेम अब यो चाहिँ कुन सिक्वेन्समा बसेछ भन्ने कुरा हो। अब यसको सिक्वेन्स चाहिँ के छ भने यो त तपाईँले अड मेन आउट भन्ने त यो त एउटा च्याप्टरै पढ्नुपर्छ आइक्यूमा होइन। अब यो चाहिँ यो फर्मेटमा रहेछ, one square one square plus two square one square plus two square plus three square one square plus two square plus three square plus four square, यो फर्मेटमा छ। भनेको यो वान स्क्वायर भनेको वानै भयो, one square plus two square भनेको टू स्क्वायर भनेको फोर, फोर प्लस वान फाइभ भयो। अब यो थ्री थ्री स्क्वायर भनेको नाइन, नाइन प्लस फाइभ भनेको 14 भयो। फोर स्क्वायर भनेको 16, 16 र फोर्टिनले कति, 16 र फोर्टिनले 30 भयो। सिमिलरली अब यो फोर स्क्वायर प्लस यहीँबाट भयौँ, अगाडिको त सबै आइहाल्छ, मैले डाइरेक्ट त्यही भएर फोर यो 30 मैले यहीँबाट लेखेँ, 30 प्लस फाइभ स्क्वायर हुनु पऱ्यो। फाइभ स्क्वायर भनेको 25, 25 र थर्टीले कति हुन्छ, 55 हुन्छ। अब 55 प्लस सिक्सको स्क्वायर हुनु पऱ्यो, 55 36, 36 55 भनेको 91 हुन्छ। भनेपछि कुन चाहिँ छुट्यो, यो 50 छुट्यो नि होइन। भनेपछि यो चाहिँ अड मेन आउट रहेछ। The sum of this series is 364. The number of term is n को भेल्यु निकाल्नु भनेको छ। यो चाहिँ सिरिजबाट हो, सिक्वेन्स एन्ड सिरिज भन्छौँ नि हामी होइन। अब यो चाहिँ 1 3 9 27, यदि यो बराबर डिफ्रेन्समा गएको छ भने त्यसलाई हामी अर्थोमेटिक सिरिज अथवा अर्थोमेटिक प्रोग्रेसन भन्छौँ। यदि यो चाहिँ रेसियोमा गएको छ भनेको एकबाट 3 गएको छ, तिनबाट 9 गएको छ भनेको एकलाई तिनले मल्टिप्लाई गरेर 3 भयो, तिनलाई फेरि तिनले मल्टिप्लाई गरेर 9 भयो, नौलाई फेरि तिनले मल्टिप्लाई गरेर 27 भनेको यो चाहिँ कमन डिफ्रेन्समा गएको छैन, कमन मल्टिप्लाईमा गएको छ, त्यो भनेको चाहिँ जियोमेट्रिक सिरिज हो। अब जियोमेट्रिक सिरिजको सम निकाल्ने फर्मुला के हो, SN is equals to A आरको power n minus one divide by r minus one भन्छ। अब हामीलाई त एनको भेल्यु चाहिँ निकाल्नु हो, एसएन त थाहा छ हामीलाई। एसएन भनेको यो यसको सम दिया हो, यो the sum of the series, यो सिरिजको सम चाहिँ 364 छ भने यो 364 लेखिहालियो। ए भनेको हाम्रो फर्स्ट नम्बर जुन छ त्यो जहिले पनि ए हुन्छ, 1 छ। आरको पावर एन आर भनेको चाहिँ कति भन्दा यो पहिलो नम्बरलाई दोस्रो नम्बरले डिभाइड, सरी दोस्रो नम्बरलाई पहिलोले डिभाइड गर्ने। 3लाई 1ले डिभाइड गर्दा 3 हुन्छ। 3को पावर एनको एन माइनस 1 डिभाइड बाई तल पनि 3 माइनस 1, यति नै। अब यसलाई सल्भ गरिदिने। 364 इन्टु यो 2 भयो, यता आउँदा घटे, 3मा 1 जाँदा 2 भयो, 2ले मल्टिप्लाई गरेर is equals to 3को power an minus 1 भयो। अर यो भनेको 364, यो माइनस 1 अगाडि आउँदा प्लस 1 भयो। सरी, 364लाई 2ले मल्टिप्लाई गरिदिउँ डाइरेक्ट, 728 भयो। यो माइनस 1 अगाडि आउँदा प्लस 1 भयो, is equals to 3को power an भयो। अब यो 3 एनलाई अगाडि लेखेर 729 हुने रहेछ। यो 3को पावर एन भएपछि यो कतिवटा 3 मल्टिप्लाई गर्दा यो हुन्छ, अब गर्दै जाने हो। भनेको 3को power an is equals to यसलाई 3को पावरमै बनाउनु पर्यो कि। अब हामीले 3 3 ज 3 3 ज 9, 9 3 ज 27, 27 3 ज 81, 81 3 ज 81 इन्टु 3 गरियो भने 3 1 ज 3, 3 8 ज 24 इन्टु 3। अब यो गर्दा चाहिँ कति आउने रहेछ, यो चाहिँ 729 आउँछ। भने कतिवटा 3 मल्टिप्लाई गरेर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा मल्टिप्लाई गरेपछि चाहिँ छवटा मल्टिप्लाई गरिसकेपछि चाहिँ यो आउने रहेछ। भनेको यो चाहिँ 3को पावर 6 रहेछ। अब बेस बराबर भएपछि एन is equals to चाहिँ 6 भयो, एनको भ्यालु चाहिँ 6 भयो। यो चाहिँ यसको पनि एन्सर भयो। यो तपाईँहरूलाई लङ क्वेसनमा पनि यदि तपाईँहरू एनइए विद्युत प्राधिकरणको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ त 4 पाँचलाई विशेष यो लङ क्वेसनमा पनि आउने गर्छ। सेम क्वेसन चाहिँ एपी भनेको अर्थमेटिक प्रोग्रेसनबाट आएको छ। कमन डिफ्रेन्स हुन्छ भनेको थिएँ नि अघि मैले। कमन डिफ्रेन्स भनेको चाहिँ पहिलोदेखि दोस्रोमा नि 4, दोस्रोदेखि तेस्रोमा नि 4, 4 चौथोदेखि पाँचौँमा नि 4 भने हो। अब first term of AP, first टर्मलाई हामी ए नै गर्छौँ, 2 छ, डिफ्रेन्स डी चाहिँ 4 छ र सम अफ 40 टर्म निकाल भनेको छ, एस 40 निकाल भनेको छ यसले। अब फर्मुला चाहिँ फेरि डिफ्रेन्ट छ फेरि। अब फर्मुला चाहिँ सबैमा फर्मुला एउटै भन्ने होइन, यसको फर्मुला अब डिफ्रेन्ट छ, डिफ्रेन्ट फर्मुला युज गर्नु पर्यो। फर्मुला के छ, SN is equals to SN भनिन्छ। एसएन भनेको मैले डाइरेक्ट 40 राख्दै, एनको ठाउँमा चाहिँ 40 छ। एसएन यहाँ फर्मुला लेख्छु त्यसो भए सुरुमा SN is equals to N by 2 2A plus N minus 1 D, यो चाहिँ यसको फर्मुला हो। अब एनको ठाउँमा 40 भनेपछि यो एनको ठाउँमा नि 40 डिभाइडेड बाई 2 भयो, 2 इन्टु ए भनेको 2 छ प्लस एन भनेको फेरि 40 माइनस 1 डी भनेको कति छ, डी भनेको कमन डिफ्रेन्स, कमन डिफ्रेन्स भनेको 4 छ, इन्टु 4 is equals to यो भनेको 20 भयो, यो भनेको 4 भयो, प्लस 39, 39 इन्टु 4 गर्दाखेरि 156, फेरि यो 60 नै हुने रहेछ, 60 इन्टु 20 गर्दाखेरि 3200 भनेको 3200 रहेछ। सम चाहिँ कति रहेछ, 3200 एन्सर। यति तपाईँले यो दुईवटा सिक्वेन्स एन्ड सिरिजको दुइटैमा तपाईँले फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 16 हेरौँ। यो क्वेसन नम्बर 16मा चाहिँ पहिला यसको चाहिँ कुन प्याटर्नमा छ भन्ने प्याटर्न फाइन्ड आउट गर्नु पर्यो। यो ए, एबी, एबिसी, एबिसिडी भनेर छ भनेको एकदम रिपिटेड छ। पहिलो नम्बर फेरि पहिलोबाट रिपिटेड दोस्रोसम्म, अगाडिको रिपिट हुँदै एक बढ्दै गइरहेछ भनेको अगाडिको एन छँदैछ, त्यहाँ एन प्लस 1 हुँदै गइरहेछ। त्यसो टोटल लेटर चाहिँ कति हुन्छ? टोटल लेटर हामी जहिले पनि फर्मुला यो कन्डिसनमा डिभाइड बाई 2 गरेर निकाल्छौँ मल्टिप्लाईमा। अब यसलाई चाहिँ हामीले एन स्क्वायर बाई 2 पनि भन्न सक्छौँ एप्रोक्समा चाहिँ, ठ्याक्कै चाहिँ होइन।
अब जस्तै यो एक बढी नहुँदाखेरि चाहिँ एन प्लस वान नगर्दाखेरि चाहिँ एन इन्टु एन हुन्थ्यो, एन स्क्वायर बाई टू भन्ने गर्छौँ हामी। अब यो भनेको चाहिँ प्रत्येक ग्रुपको पहिलो एन लेखो हो र दोस्रोको चाहिँ एन प्लस वान हुँदै गएको भनेको। अब यो कन्डिसनमा चाहिँ n square is equals to चाहिँ कति हुन्छ भने यो डिभाइड बाई टू छ, जम्मा त हाम्रो टर्महरू 99 भनेको छ भनेपछि 99 into two, total term त 99 भनेपछि 99 इन्टु टू भयो is equals to 196 भयो। 196 भनेको स्क्वायरमा लाँदा कतिको स्क्वायर, 14को स्क्वायर। 14को स्क्वायर भएपछि यो चाहिँ हाम्रो एप्रोक्समा हो। तर अब ग्रुप चाहिँ अगाडि नै इन्ड हुन्छ भन्ने कुरा हो। अब 13मा चाहिँ ग्रुप इन्ड भयो, किनकि हामी 99 भन्दा त माथि जान पाइएन। अब हाम्रो ग्रुप इन्ड कहाँबाट हुन्छ भने ठ्याक्कै यहीबाट निकाल्नु। जस्तै हाम्रो एनको भेल्यु 14 भयो, यो भनेको हाम्रो एन प्लस वानलाई पनि हामीले एनै मानेका छौँ। त्यस्तोमा चाहिँ अब इन्ड अफ the group भनेको चाहिँ ग्रुप 30 भनौँ, ग्रुप 1, यो ग्रुप 1 भयो, यो ग्रुप 2 भयो, यो ग्रुप 3 भयो, यो ग्रुप 4 भयो गर्दै यसरी चाहिँ यो 14औँ ग्रुप भने हो यसले। एनको भेल्यु 14औँ, यो एन भनेको यो 1, यो 2, यो 3 भने हो यो एन चाहिँ। अब ग्रुप 13 is equals to भनेको यो 14 आएकोले एक तलको लेखो हामीले, किनकि यहाँनिर हाम्रो एन प्लस वानलाई हामीले एन बनाएको छ। Is equals to अब यसमै भेल्यु राख्ने हो, एन भनेको 13, एन प्लस वान भनेको 14 डिभाइड बाई 2 is equals to यो भनेको चाहिँ 91 हुन्छ। 99 माथि गएन, ठिक छ। अब अर्को हामीले ग्रुप 14 हेऱ्यौँ भने चाहिँ यो 14 एनको ठाउँमा 14 इन्टु एन प्लस वान भनेको 15 डिभाइड बाई टू हुन्छ, is equals to यो भनेको चाहिँ कति हुन्छ, 105 भनेको यो माथि एक्सिड भएर गयो। भनेपछि यो 13औँ ग्रुप चाहिँ 91मा आएर सकिन्छ भनेको यो 13औँ ग्रुप कतिमा आएर सकिन्छ, 91मा आएर सकिन्छ। अब यसपछि हाम्रो 99सम्म पुग्न के के रह्यो, 92, 93, 94, 95, 96, 97, 98, 99 यति रह्यो नि त। भनेको यहाँ A B C D E F G H केमा पुग्ने रहेछ, एचमा पुग्ने रहेछ। यो भनेको 13औँ चाहिँ ठ्याक्क 91मा आएर सकियो। 91मा आएर सकियो भनेको कहाँसम्म आएर सकियो, यसरी ए एबिसी एबिसिडी हुँदै हुँदै एबिसिडिइएफजीसम्म आएर सकियो 51मा। अब 52बाट फेरि सुरु भयो एबिसिडिइएफ, त्यो चाहिँ 99मा गएर सकियो। 99मा सकिँदा चाहिँ त्यहाँनिर चाहिँ कुन टर्म हुने रहेछ, एच टर्म हुने रहेछ 99मा। क्वेसन नम्बर 17 हेरौँ। क्वेसन नम्बर 70 चाहिँ a number consist of two digits whose product is 21. If 36 is subtracted from the number, the digit are interchange भनेको छ। तपाईँले दुईटा डिजिटको नम्बर भनेको 10 देखि 99सम्मको हो। यो कसरी फर्म भएको हुन्छ भने हामी पहिलाको यो एक दश भन्छौँ नि, यो दशको स्थानको शब्द भनेको दश भनेको टेन एक्स हो प्लस डिजिट, यो एक्स र एक्स डिजिट हो। डिजिट भनेको चाहिँ 0देखि 9सम्मका डिजिटहरू हुन्, त्यहीलाई 10ले मल्टिप्लाई गरेको हो प्लस why भनेको एकको लागि चाहिँ कुनैले 10ले होइन एकले मल्टिप्लाई गर्ने हो, तर वाइ यो चाहिँ सेकेन्ड डिजिट हो। यो नम्बर चाहिँ हाम्रो मेन नम्बर हो। मेन नम्बर चाहिँ हाम्रो यो हो। यहाँनिर नम्बर भनेको छ नि, यो दुईटा डिजिटबाट बनेको टेन एक्स प्लस why, यो 10को स्थानको नम्बर, यो एकको स्थानको नम्बर। यो डिजिटहरूको यसले चाहिँ के भनौँ, two digit whose product is, यिनीहरूको प्रोडक्ट डिजिट भनेको चाहिँ एक्स र वाइ हो। एक्स र why multiply गर्दा चाहिँ कति हुने रहेछ, 21 हुने रहेछ। यसलाई इक्वेसन 1 भनौँ। अब टूमा चाहिँ के भनौँ, if 36 is subtracted from number, यो जुन नम्बर छ पुरै नम्बरबाट टेन एक्स प्लस वाइबाट यहाँबाट चाहिँ 36 घटाइयो भने चाहिँ के हुन्छ? The digit are interchange भन्छ। यो डिजिट चाहिँ एक्स र वाइ चाहिँ इन्टरचेन्ज हुन्छ भनेको वाइको ठाउँमा एक्सको ठाउँमा वाइ आउँछ, वाइको ठाउँमा एक्स जान्छ, इन्टरचेन्ज हुन्छ भनेको। अब यसलाई सल्भ गर्दा 10x plus y minus 10y minus x is equals to 36 भयो। अब यो भनेको घटाउँदा 9x minus 9y भयो is equals to 36। यो भनेको x minus y is equals to 9 9 common आउँछ, डिभाइडमा गर्दा 4 हुने रहेछ, or x is equals to 4 plus y हुने रहेछ, इक्वेसन 2 भयो। अब यो 2लाई चाहिँ यो 1मा लगेर राखिदिउँ। 2लाई 1मा लगेर राख्दाखेरि एक्स सरी एक्सको ठाउँमा चाहिँ हामीले 4 प्लस why राख्नु पर्यो, इन्टु why त छँदैछ, is equals to 21 भयो। अरू यो भनेको वाइले वाइलाई गर्दा why square हुन्छ, प्लस फोरलाई गर्दा फोर why हुन्छ, minus 21 is equals to 0 भयो। अर why square घटाउँदा 4 हुनु पऱ्यो, मल्टिप्लाई गर्दा 21, 7y minus 3y minus 21 is equals to 0। Or यहाँ भनेको why plus 7 बन्यो, अर्को भनेको why minus 3 बन्यो is equals to 0। भनेपछि why is equals to चाहिँ कति आउने रहेछ? Why is equals to चाहिँ 3 आउने रहेछ। यो माइनस 7 आउँछ, माइनस 7 आएकोलाई हामी लिँदैनौँ किनकि नेगेटिभ नम्बर हुने कुरो भएन। त्यसपछि हामी अब यो वाइको भ्यालुलाई एक्समा लगेर राख्छौँ। एक्स is equals to कति आउँछ? 4 plus 3 is equals to 7 आयो। भनेपछि यो नम्बर कति हुने रहेछ? अब नम्बर भनेको चाहिँ एक्स भनेको अगाडिको नम्बर हो, वाइ भनेको पछाडिको नम्बर हो, भनेको 73 हुने रहेछ। यसको एन्सर पनि यति नै भयो। अब 3, if x minus 3 2x plus 1 is equals to 0, यहाँ मल्टिप्लाई छ, the possible value of 2x plus 1, यो 0 हुनको लागि यो 2x यो दुईटा मध्ये एउटाको भ्यालु 0 हुनैपर्छ। यो दुईटाको मध्ये एउटाको भ्यालु 0 नभइकन यो पुरै 0 हुँदैन। त्यही भएर 2x plus 1 को पोसिबल भ्यालु भनेको यही मात्र हुन्छ, 0 अन्ली मात्र हुनु पर्यो, यो 0 हुनु पर्यो, त्यही भएर मात्र मल्टिप्लाई गर्दा अब यो 0 नभइसकेपछि यो 0 हुनु पर्यो, अनि मात्र मल्टिप्लाई गर्दा 0 हुन्छ, अरू कुनै कन्डिसन छैन। अब यो a is equals to x is to 2x plus y is equals to 0 in x is an integer भनेर चाहिँ x चाहिँ एउटा इन्टिजर भइसकेपछि यो जुन फर्म भएको छ यो फर्म भएको चाहिँ इक्वल्स टु नल म्याट्रिक्स भयो। Which of the following is one dimensional diagram भनेको छ। Why dimension use भनेको त हुने त अब बार डायग्राम नै भयो। पाइ चार्टमा पनि अब टु डाइमेन्सन युज भयो। पिक्टोग्राम भनेको पिक्चरहरू विभिन्न ट्राफिक लाइट्सहरूको त्यो बनाउने सचेतनाको लागि बनाउने पिक्चरहरूको एकदम युज गर्नु भयो। हिस्टोग्राम भयो भनेपछि बार डायग्राम नै हामी एकदम सिङ्गल लाइनमा बनाउने भएकोले चाहिँ बार डायग्राम चाहिँ हाम्रो वान डाइमेन्सनल भयो। हस् त, आजको भिडियोमा यति नै थियो। भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला, कमेन्ट एकदम खुल्ला छ। हामी टेलिग्राममा छौँ, टेलिग्राममा जोडिनु होला। टेलिग्राममा हामी थप डिस्कस गर्न सक्छौँ, क्वेसनदेखि नोट्सहरू एकअर्कामा सेयर गर्न सक्छौँ। टेलिग्राममा जोडिनु होला। अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। यदि यो भिडियो चाहिँ तपाईँहरूलाई मात्र होइन तपाईँको साथीहरूलाई पनि काम लाग्छ जस्तो लाग्छ भने साथीहरूमा सेयर गर्नुहोला। साथै कमेन्ट चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले भिडियोको बारेमा प्रतिक्रिया दिएको कमेन्टले चाहिँ पोजिटिभ नेगेटिभ दुइटै काम गर्छ, दुइटै काम गर्नु जरुरी पनि छ। यदि काम नलाग्ने बनाइरहेछ भने त यो चाहिँ भएन, अलिक मिहिनेत गर्नु पर्यो भन्ने कुरा पनि हुनसक्छ। त्यसले गर्दाखेरि कमेन्ट पनि एकदम तपाईँहरूबाट आशा राख्छु। लाइक त सामान्य कुरा हो, भन्नै परेन तपाईँहरूलाई। अर्को भिडियोमा भेटौँ ल, त्यतिखेरसम्म चाहिँ तपाईँहरूको रिप्लाई दिँदै बस्छु म। See you soon.